नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 18 है, दाइ जियो हाक्खा भन्ने गर्छ है। लेसन 18 को चाहिँ हामी बुकको पार्टमा हामी छिरिसक्यौँ है त है। लेसन 18 को हाम्रो चाहिँ बुकको चाहिँ पहिलो पानामा चाहिँ हाम्रो यो ग्रामर छ है त। अब यो ग्रामरमा के लेखिएको छ बुझौँ है त नेपालीमा। जस्तै बुन्खे है, बुन्खे भनेको के हो त सेन्टेन्सको पार्ट है। अब इचिबानले के भन्छ हेरौँ त यहाँ, मिरासान वा खान्जी ओ योमु कोतोगा देखिमास है। अब यो कोतो किन आयो भन्दाखेरि हेर्नुहोस् त अगाडि के छ त, योमु छ। योमु भनेको चाहिँ के हो त, पढ्नु, टु रिड होइन। यो चाहिँ डिक्सनरी फर्म हो, यो क्रिया हो, तर कुन क्रिया हो त, यो डिक्सनरी फर्म हो। डिक्सनरी फर्म भनेको चाहिँ यसलाई जिस्योखे भन्छ। जिस्योखे भनेको चाहिँ यसलाई चाहिँ ओरिजिनल फर्म भन्छ क्या, यसलाई रुट फर्म भन्छ है। अनि रुट फर्म हुँदाखेरि चाहिँ के लाउने त, कोतो लाउनु पर्यो है त। मिरासान वा खान्जी हो योमु कोतोगा देखिमास भने के हो त, मिराजी चाहिँ खान्जी पढ्न सक्नुहुन्छ भनेको है। यो देखिमास, यो देखिमास त मैले अघिल्लो भिडियोमा यसको मिनिङ भनिदिएको थिएँ है त। देखिमास भनेको के हो त, यो देकिरुदेखि बनेको कुन क्रिया हो त, यो भर्ब टु हो। देकिरु भनेको के हो त, सक्नु भन्ने मिनिङ बुझिन्छ। इङ्ग्लिसमा चाहिँ can do हैन, इङ्ग्लिसमा चाहिँ के हो त, can do हैन, सक्छु भन्ने मिनिङ बुझिन्छ, can do हैन। अनि यसको मास फर्म के हुन्छ त, देखिमास हुन्छ है। किनभने भर्ब टु हो, भर्ब टु हुँदाखेरि चाहिँ के गर्नु पर्छ त, रुलाई काट्ने, रुलाई काटे के लाउने, मास लाउने, अनि देखिमास हुन्छ है। यो चाहिँ यसरी बन्छ मास फर्म है त भर्ब टूको चाहिँ। अनि देखिमास बनाइसकेपछि देखिमासको मिनिङ के हुन्छ त, आफू हुँदा चाहिँ सक्छु भन्ने मिनिङ लगाएर बुझ्नुपर्छ भने अरू मान्छे हुँदा चाहिँ सक्नुहुन्छ भन्ने मिनिङ लगाएर हामीले बुझ्नुपर्छ। त्यही भएर चाहिँ अब यहाँ मिराजी छ, अनि यहाँ चाहिँ के हुन्छ त, सक्नुहुन्छ भनेको है त। मिरासान वा खान्जी ओ योमु कोतोगा देखिमास भनेको के हो त, मिराजी चाहिँ खान्जी पढ्न सक्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ। यदि मैले मिरालाई हटाइदिएँ, यहाँ मिरालाई हटाएर मैले के लेखेँ त, वातासी बनाएँ भने वातासी वा खान्जी ओ योमु कोतोगा देखिमास भने चाहिँ के हुन्छ त, म चाहिँ खान्जी पढ्न सक्छु भन्ने मिनिङ बुझिन्छ। यसरी आफू हुँदा चाहिँ सक्छु, अरू हुँदा चाहिँ सक्नुहुन्छ। तर यहाँ चाहिँ के छ त, मिरासान छ, त्यही भएर मिरासान वा खान्जी ओ योमु कोतोगा देखिमास, मिराजीले चाहिँ खान्जी पढ्न सक्नुहुन्छ भन्ने मिनिङ बुझियो। निबानमा जाऊँ, वातासिनो सुमी वा एगाओ मिरु कोतो देश भने के हो त, मेरो हबी चाहिँ, एगा भने के हो त, मुभी, फिल्म, मुभी। मेरो हबी चाहिँ मुभी हेर्ने हो भन्ने मिनिङ बुझियो। अब बुकमा चाहिँ यहाँ के हेर्नुहोस् त, यहाँ बुकमा चाहिँ यहाँ मिरु भन्ने क्रिया हालेको छ है। मिरु भनेको हेर्नु, त्यही भएर यो के हो त, यो डिक्सनरी फर्म हो। अनि हामी के लगायौँ त, कोतो लगायौँ। यदि यहाँ डिक्सनरी फर्म नभएको भए चाहिँ यसको चाहिँ यस्तो हुन्थ्यो हैन। यसलाई मैले एकछिनलाई छोपिदिएँ है त, एकछिनलाई छोपिदियो भने के हुन्छ त, वातासिनो सुमी वा एगा देश, मेरो हबी चाहिँ मुभी हो भन्ने मिनिङ बुझिन्छ। तर यहाँ चाहिँ मिरु लगाएको छ, अनि मिरु भनेको त क्रिया हो, क्रिया हुँदा चाहिँ के लाउनु पर्यो त, कोतो लाउनु पर्यो। वातासिनो सुमी वा एगा ओ मिरु कोतो देश भनेको चाहिँ मेरो हबी चाहिँ मुभी हेर्ने हो भन्ने मिनिङ बुझियो। त्यसै गरी सानबनमा जाउँ, नेरु माइनी, नेरु भनेको सुत्नु, यो डिक्सनरी फर्म हो। अनि के लाग्यो त, माइनी, नेरु माइनी निक्की, निक्की भनेको डायरी, ओ भनेको पार्टिकल हैन, यो दुईटालाई जोड्ने काम गर्छ डायरी र अनि खाकी मासलाई चाहिँ जोड्ने काम गर्छ। अनि खाकी मास भनेको के हो त, लेख्छु। नेरु माइनी निक्की ओ खाकी मास भनेको चाहिँ सुत्न अगाडि डायरी लेख्छु भन्ने मिनिङ बुझियो। अर्कोमा जाउँ, रेबुनमा। रेबुन भनेको चाहिँ एक्जाम्पलको पार्ट है। अब इचिबानमा हेर्नुहोस् के लेखेको छ, कोरोमानो उन्तेन गा देखिमास का भन्छ हैन। कोरोमानो उन्तेन, उन्तेन भनेको के हो त, ड्राइभ हैन। कोरोमानो उन्तेन गा देखिमास का, यो के हो त, यो नाउन हो। त्यही भएर नाउनको केसमा के हुन्छ, नाउन गा देखिमास हुन्छ। अनि का हाल्यो भने के हुन्छ त, क्वेसन हुन्छ। कोरोमानो उन्तेन गा देखिमास का भनेको चाहिँ कार ड्राइभ गर्न सक्नुहुन्छ, कार चलाउन सक्नुहुन्छ भन्ने मिनिङ बुझ्यो। अनि अर्कोले के भन्छ त, हाई देखिमास, हजुर सक्छु भन्ने मिनिङ बुझिन्छ। निबानमा जाउँ, मारिया सान वा जितेन्सिया नि नोरु कोतोगा देखिमासका। अब यहाँ किन कोतो आयो भन्दाखेरि हेर्नुहोस् त, अगाडि के छ यहाँ? डिक्सनरी फर्म छ। नोरु भनेको चढ्नु क्रिया हो यो, त्यही भएर के आयो यहाँ? कोतो लाग्यो। मारिया सान वा जितेन्सिया नि नोरु कोतोगा देखिमासका भने के हो त? मारियाजी चाहिँ जितेन्सिया भनेको के हो? साइकल है। मारियाजी चाहिँ साइकल चलाउन सक्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ है। साइकल चढ्न सक्नुहुन्छ भनेको के हो त? साइकल चलाउन सक्नुहुन्छ भन्ने मिनिङ बुझिन्छ। अनि उसले के भन्छ त? इए देखिमासेन, अह सक्दिनँ भन्छ है। मारिया सान वा जितेन्सिया नि नोरु कोतोगा देखिमासका, मारियाजी चाहिँ साइकल चलाउन सक्नुहुन्छ भन्ने मिनिङ बुझ्यो है त हैन। नोरु भनेको चढ्नु हो, तर चाहिँ उसले चाहिँ इन्डाइरेक्टली चाहिँ चलाउनु भन्ने मिनिङ बुझाउँछ क्या। त्यही भएर चाहिँ मारियाजीले चाहिँ साइकल चलाउन सक्नुहुन्छ भने अनि के भन्छ त? इए देखिमासेन, अह सक्दिनँ भन्छ है त। सानबानमा छ ओसाका जियो। ओसाका जियो भनेको के त एउटा यो भवन हो यो है, क्यासल भवन है। ओसाका जियो वा नान्जी मादे केन्गाकु देखिमासका भन्छ है। ओसाका जियो भवनमा चाहिँ कति बजेसम्म शैक्षिक भ्रमण गर्न सकिन्छ भनेको, केन्गाकु भनेको के हो त? शैक्षिक भ्रमण, अनि देखिमासका भनेको चाहिँ सकिन्छ भन्ने मिनिङ बुझिन्छ है त। ओसाका जियो वा नान्जी मादे केन्गाकु गा देखिमासका भनेको के हो त? ओसाका भवनमा चाहिँ कति बजेसम्म शैक्षिक भ्रमण गर्न सकिन्छ भनेको है त। अनि उसले के भन्छ त? गोजी मादे देश, 5 बजेसम्म हो भन्ने मिनिङ बुझियो। यो बादमा छ कादो दे हाराउ कोतोगा देखिमासका भने के हो त? कादो भने के हो त? कार्ड हैन, कार्डबाट तिर्न सकिन्छ भनेर क्वेसन गरिरहेको छ है। के भन्छ अर्कोले? सुमिमासेन गा, एक्सक्युज मी, माफ गर्नुहोस् भनेको है। गेनकिन दे ओनेगाइसिमास, गेनकिन भने के हो त? क्यास, नगद। अनि नगद देले चाहिँ बाट कि त मा जनाएन त, क्यासबाट अथवा क्यासमा ओनेगाइसिमास भनेको चाहिँ गरिदिनुहोस्, प्लिज, रिक्वेस्ट। ओनेगाइसिमासको मिनिङ के हो त? प्लिज अथवा रिक्वेस्ट। प्लिज अथवा रिक्वेस्टको केसमा चाहिँ हामीले के लाउनु पर्यो त? ओनेगाइसिमास लाउनु पर्छ है त। सुमिमासेन गा गेनकिन दे ओनेगाइसिमास, माफ गर्नुहोस्, एक्सक्युज मी, नगदबाट तिरिदिनुहोस्, क्यासबाट प्लिज गरिदिनुहोस् भन्ने मिनिङ बुझियो। त्यसै गरी गोबानमा छौँ स्योमी वा नान देशका। स्योमी भनेको हबी, हबी चाहिँ के हो भनेर सोधो है। के भन्छ अर्कोले? फुरुई तोकेई। फुरुई तोके भनेको चाहिँ फुरुई भनेको ओल्ड, पुरानो, तोके भनेको वाच, पुरानो घडी। अनि ओ आचुमेरु, आचुमेरु भनेको के हो त? कलेक्सन। कलेक्सन, यसलाई चाहिँ हामीले ग्यादर पनि भन्ने मिनिङ बुझिन्छ। अनि कोतो देश, यहाँ किन कोतो आयो भन्दाखेरि यहाँ के छ त? आचुमेरु के हो त? यो डिक्सनेरी फर्म हो यो हैन, डिक्सनेरी फर्म हो, क्रिया हो, त्यही भएर कोतो देश भएको है त। फुरुई तोके हो आचुमेरु कोतो देश भनेको चाहिँ पुरानो घडी कलेक्सन गर्ने हो, पुरानो घडी चाहिँ ग्यादर गर्ने हो, जम्मा गर्ने हो, भेला गर्ने हो भन्ने मिनिङ बुझायो। अर्को रुकुबानमा जाउँ। रुकुबानमा के छ? निहोन नो कोदोमो वा गाक्को नि हाइरु। हाइरु भनेको के हो त? छिर्नु। माइनी। अब यो माइनी चाहिँ हेर्नुहोस् त, यहाँ अगाडि के छ त? डिक्सनरी फर्म छ, त्यही भएर डिक्सनरी फर्ममा के लाउने त? माइनी लाउनु पर्छ हैन। अनि हिरागाना ओ ओबे ना खेरेबा नारी मासेन का भनेको छ है। यसको मिनिङ के भयो त? निहोन नो कोदोमो वा गाक्को नि हाइरु माइनी हिरागाना ओ ओबे ना खेरेबा नारी मासेन का भने के हो भन्दाखेरि चाहिँ जापानको बच्चा बच्चीहरू चाहिँ स्कुल छिर्न अगाडि हिरागाना नसम्झी हुँदै हुँदैन भनेको छ है। भने उसले के छ त? क्वेसन गरेको छ हैन। जापानको केटाकेटीहरू चाहिँ स्कुलमा छिर्न अगाडि चाहिँ हिरागाना नसम्झी हुँदै हुँदैन भनेर चाहिँ क्वेसन गरिरहेको छ। अनि अर्कोले के भन्छ त? इए ओबोएनाकुते मो इदेश भनेको चाहिँ इए भनेको नो, होइन, अह भनेको है, अह नसम्झे पनि हुन्छ, अह मेमोराइज नगरे पनि हुन्छ भन्ने मिनिङ बुझायो। नाना बानमा जाउँ। सोकुजी नो माइनी। अब यो सोकुजी भनेको के हो त? मिल हैन, MEAL मिल, यसलाई खाना भन्छ हैन नेपालीमा। अनि यो के हो त? यो नाउन हो। त्यो नाउन हुँदा के लाउने? नो लाउने अनि माएनी हुन्छ है त। अनि सोकुजी नो माएनी कोनो कुसुरी हो नोन्दे खुदासाई भनेको चाहिँ मिलको अगाडि यो औषधि पिउनुहोस्, खानाको अगाडि यो औषधि पिउनुहोस् भनेर उसले अर्डर गर्यो हैन, अर्डर फर्ममा भन्यो। अनि अर्कोले के भन्यो त? हाई वखारी मास्ता, हुन्छ हजुर बुझे, I understood भन है। यो के हो त? यो चाहिँ हाई वखारी मास्ता भनेको हुन्छ बुझे, यो पोजिटिभ एस्पेक्ट हो, उसले चाहिँ पोजिटिभ लियो है, हुन्छ बुझे भन्ने मिनिङ चाहिँ म लिन्छु नै भन्नु खोजेको उसले है त। त्यसै गरी हाचिबानमा जाउँ। इचु केकोन सिमास्ताका, कहिले विवाह गर्नुभएको भनेर उसले क्वेसन गर्यो हैन। अनि अर्कोले के भन्यो त? सान्नेन। यो सान्नेन भनेको के हो त? यो समय हो, टाइम। त्यही भएर टाइममा के लाउने त? माइनी लाउने। सान्नेन माइनी केकोन सिमास्ता भनेको के हो त? 3 वर्ष अगाडि विवाह गरेको थिए, 3 वर्ष अगाडि विवाह गरेको थिए अथवा गरे भन्ने मिनिङ बुझाउँछ। यसरी नै हामीले चाहिँ यहाँ भएको ग्रामरहरू बुझ्न सकिन्छ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगातो।